साह्रो हाम्रो वडाध्यक्षज्यूको हाँसो पनि त्यो
यो 3 करोडको हाँसो हो यो।
3 करोड
उहाँ नि मलाई सोधेर नि हेरिरहनुहुन्छ क्या नि,
एक्स्ट्रा पनि जे उहाँको हाँसो एक्स्ट्रा पनि लाग्छ क्या मलाई त्यो हिसाबले।
मलाई सोध्नुहुन्छ कि अनि एकोहोरो भएर हेरिरहनुहुन्छ क्या नि।
त्यसमा उहाँको हाँसो छोड्दो रहेछ त्यो।
अस्ति के भन्नुहुन्छ, पार्टी स्वाट्टै छोडेर छिर्नुपर्छ नि यता अरे क्या, 3 वर्ष अगाडि नै छिरेको बल्ल पो थाहा पाउनु भएको भनेको।
निकै बेर हेरेर हाँसेपछि चाहिँ उहाँलाई यो चाहिँ आफूलाई नै हाँस साह्रो स्वादले
अन्तर्वार्ता लिने नि साह्रो हाँसेको, दिने फेरि एकचोटि फेरि जाओस् हाँसो।
भयो।
भयो।
यहाँ मर्न।
आफै प्रश्न सोधेर आफै हाँस।
आफ्नो आफ्नो शैली छ क्या त्यहाँ, ठ्याक्कै सोधेर नि आफै छक्क परेर हेरिरहनुहुन्छ क्या। यसो माटो साटो दल्यो होइन, अनि काम गरे जस्तो भनेर हर्कराज मेयर साम्पाङले बाहेक अरूले स्टोर नै गर्न सक्दैन। त्यस्तो स्टोर कसले गर्छ?
18को वडा सदस्यज्यू हुनुहुन्छ, प्रायःजसो अब श्रमदानमा प्रायःजसो आइरहनुहुन्छ। के लाग्छ यसो तपाईँ त अब एउटा सदस्य भएको हिसाबले आइ नै राख्नु भएको छ,
अब ठाउँ हाम्रै हो, गाउँ हाम्रै हो।
तपाईहरूले विरोध गरिदिनुहोस्।
साह्रो रिसाइरहेछन् र
मान्छे धेरै रिसाएका छन् र किन हो अब उहाँहरू बुझ्नुहुन्छ, किनभने अब यो स्वतन्त्रले अब देशै खाने भयो भनेर, अब देशै विश्व खाने भयो क्या भन्ने उहाँहरू रिसाउनु भएको छ क्या।
किन रिसाइरहेछ?
आधा सरो बुझेर रिसाएका छन्, आधा सरो नबुझिकन रिसाएका छन्।
आज हाम्रो धरान 4को वडाध्यक्षज्यू पनि यहाँनिर आउनु भएको छ। हाम्रो 4को वडाध्यक्षज्यू त अहिले चारैतिर कुदिराख्नु भएको छ नि त, अहिले यो के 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 गरेर देखिराखेकै छौँ युट्युबतिर।
कुद्ने हो, कुद्ने भन्दा पनि कुद्ने भन्दा देखा परेको के कुद्नु र कुद्नु र
होइन भन्नाले आफ्नै त्यो अरू अरू प्रोजेक्ट के के लिएर चारतिरको प्रोजेक्टहरू
अरू प्रोजेक्टतिर पनि अलिअलि। अब 2 वर्ष मात्रै छ, अब वडा अध्यक्ष, त्यस पछाडि आम नागरिक हो, त्यो हुनाले सबै रहरहरू मेटाइराखौँ भनेर। अब सधैँको लागि त यो के अरे 20 वर्ष 30 वर्षको लागि होइन होइन।
होइन हो।
त्यो भएकोले गर्दाखेरि अब 5 वर्ष 5 वर्ष 3 वर्ष बितिसक्यो, अब 2 वर्ष बाँकी छ। 2 वर्ष बचेको चेको सबैलाई 100 होइन 200% दिएर होइन काम गरौँ, हेरिराखौँ, बुझिराखौँ भन्ने लाग्छ।
त्यो 3 वर्षभित्रमा के के गरियो जस्तो लाग्छ वडाध्यक्ष?
खासै धेरै काम गरिएन, सिक्दा सिक्दै 3 वर्ष बित्यो। अब चाहिँ यस्तो रहेछ भन्दाखेरि टाइम पनि बितिसकेको छ। अनि त्यसो हुनाले गर्दाखेरि अब फेरि जनताको असीमित चाहनाहरू पुरा गर्न सीमित स्रोत साधनले सकिँदैन पनि रहेछ होइन। त्यो हिसाबले गर्दाखेरि अब अधिकतम प्रयास गर्ने हो, गरिरहेछौँ होइन। कोसिस जनताले सेवा सुविधा पाओस्, जनताले दुःख नपाओस् भन्ने हिसाबले मनमा राखेर काम गरेकै हो। गर्दा गर्दै कतिपयको मान्छेहरूको कामहरू भइरहेको छैन, कतिपय कुराहरू चाहिँ आफ्नो उहाँहरूको कारणले गर्दा, कतिपय कुराहरू हाम्रो कारणले गर्दा भइरहेको छैन होला। त्यो चाहिँ अधिकतम प्रयास गर्दा गर्दै पनि नभएको अवस्था हो। अब जनतालाई सेवा सुविधा सम्पन्न बनाऊ भन्ने लाग्छ।
फेरि दोहोरिँदिन पनि भन्नुभयो अस्ति होइन?
दोहोरिन्न।
अब
गाह्रो पनि अब हामी जस्तो अलिक आम्दानी स्रोतहरू कमजोर भएको मान्छेहरूले नगरे पनि हुन्छ क्या। ती ठुला ठुला प्रोजेक्टहरू चलाउन सक्ने, अब ती तलब भत्ताहरू मजाले चाहिँ सेवा सुविधा पेन्सनहरू आउने हो भने रोजगारसँग काम गर्दा हुन्छ। तर यो राजनीति भनेको चाहिँ समाजसेवा हो, विशुद्ध समाजसेवा हो नि त। अनि विशुद्ध समाजसेवाबाट हामीले कुनै पनि कुराहरू आर्थिक लेनदेन गरेर काम गऱ्यौँ भने त्यो समाजसेवा हुँदैन, राजनीति हुँदैन। त्यसो हुनाले गर्दाखेरि यो लामो समयसम्म सामाजिक सेवाहरू गर्न सकिने अवस्था होइन क्या। म त्यो भन्छु,
हल्का एउटा मिडियामा पनि सुन्यो, पार्टी नै पो छोड्ने भन्ने त्यस्तो पो हल्ला
पार्टी सार्टी किन छोड्नु पर्यो? राजनीतिक व्यवसाय राजनीति नगरेपछि पार्टी किन छोड्नु पर्यो? आम नागरिक भइहाल्यो, सकिहाल्यो नि, स्वतः हो नि त्यो त। त्यस्तो हो।
तपाईँ
पार्टी छोड्ने घोषणा गरिरहनुपर्छ भन्ने छैन, केही छैन, के छैन, छैन त के हुन्छ, छैन।
भन्ने सुनिन्छ त्यस्तो। अब सुनिन्छ मार्केटमा चाहिँ त्यो सुनिन्छ है, सुनिन्छ
त्यस्ता दबाबले झन् परिष्कृत र तिखार झन् निखार ल्यायो होइन। अब मान्छेको जीवनमा चुनौती आउँछ, हिँड्ने क्रममा बाधा अवरोध आइहाल्छ नि। हामी उकालो हिँड्यौँ भने उकालो दम बढ्ने बाधा विरोध आउँछ, ओह्रालो हिँड्यौँ भने घुँडा काम्ने के अरे बाधा विरोध आउँछ। त्यो त जे काम गर्दा पनि आइरहेको छ नि। तातो खाए जिब्रो पिल्सिन्छ, चिसो खाए फेरि त्यसले चाहिँ स्वास्थ्यलाई राम्रो गर्दैन। यावत कुराहरू छ नि, सबै कुरालाई ब्यालेन्स बनाएर जानुपर्छ भन्ने लाग्छ।
हो। अहिले जुन यो श्रमदान भइरहेछ यो चाहिँ अलिकति बजेट अलिक कम्ती लाग्छ
कमै लाग्छ नि, धेरै कम लाग्छ। लेबर चार्ज कम भइहाल्यो नि, लेबर चार्ज कम भयो, समय कम भयो, सबै कुराहरू श्रमबाट सबै कुराहरू कम हुन्छ। त्यही किन्नुपर्ने मेटेरियल मात्रै किन्ने हो, अरू त हाई हेलोमै जान्छ।
हो,
त्यही धेरै राम्रो हो।
काम बन्छ। चाहिँ चारतिरको यसो के गर्ने योजना के छ, नयाँ कुराहरू त्यस्तो केही छ?
अरू केही पनि छैन हो हजुर। अब 2 वर्षमा के गर्न सकिन्छ र, केही गर्न सकिँदैन। त्यो ढुङ्गे कला पार्क अब अझै 1 वर्ष लाग्ला हामीलाई क्लियर गर्न।
हो,
अनि त्यस पछाडि त चुनाव आइहाल्छ। चुनाव आएपछि मान्छेले के काम गर्न भ्याएको भए पो होइन, अब काम गर्नेलाई पनि गर्न दिँदैन, अनि नगर्ने त झन् त्यतिकै नगर्ने भइहाल्यो होइन। अब यता जा उता जा त्यहाँ आइजा त्यो भन्दै उ त्यो गर्दै भन्छन् होइन। अब मलाई आज यहाँ जितायो भने अब भोलि आउने मान्छेलाई पनि जिताउनु मेरो दायित्व हो होइन।
भनेपछि काम गर्न
हिजो मलाई जिताउँदाखेरि धेरैजनाले सहयोग गर्नुभएको छ भने मैले पनि उसलाई सहयोग गर्नुपर्ने स्थिति हुन्छ। त्यो हिसाबले पनि हामी अब काम
बाधा अवरोध छ भन्ने पो सुनाउनु भयो त वडाध्यक्षजी।
अहिले होइन, अब काम गर्ने समय त यो 1 साल त हो, कति छ र 1 सालसम्म अब त्यही ढुङ्गे कला पार्क नै सम्पन्न गर्न मुस्किल पर्छ होला हामीलाई। अनि त्यस पछाडि नयाँ योजना बनाएर हामी कार्यक्रम गर्न अलिकति हामीसँग समय छैन, पुग्दैन पनि होला।
केन्द्रबाट आउने बजेट पनि अलिकति
अहिले 5-6 अर्ब पानी खानेपानीको पैसा आयो भने ल्याउन सकेन होइन, इतिहासमै सबैभन्दा धेरै बजेट आउनेछ। अब अहिले खानेपानी सङ्घीय खानेपानी मन्त्रालयबाट चाहिँ कुरा गरिरहेको छ, हेर्दाखेरि चाहिँ त्यो पानीको पैसा 5-6 अरब पैसा चाहिँ आयो भने नेपालको इतिहासमै सबैभन्दा धेरै धरानमा बजेट आएकै त्यही हो। अब आयो भने अब त्यो लबी त्यसरी भइरहेको अवस्था छ। त्यसो हुनाले गर्दाखेरि अब सकेन भन्ने त होइन, अलिकति उहाँको छुचो मुख भनौँ न, उहाँ चाहिँ अब अलिकति समन्वयकारी भूमिका चाहिँ खेल्न नसकेकै हो भन्छु म पनि। म जहिले पनि मिडियामा भन्छु, उहाँले कहिलेकाहीँ कसैलाई ठुलो बनाएर जाँदाखेरि काम हुन्छ भने ठुलो बनाउने, सानो बनाएर जाँदा आफू सानो भएर ब्याग सर्दाखेरि कुनै काम हुन्छ भने ब्याग पनि सर्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ क्या। कुनै पनि काम गर्नको लागि चाहिँ जहिले पनि मै हो भन्ने हिसाबले भन्दा पनि तपाईँहरू हो भनिँदा काम हुन्छ भने तपाईँहरू हो भनिदिने नि, आफू सानो भएर पनि तपाईँहरू हो है ल तपाईँहरूले गर्नुपर्छ है भन्दा त काम हुन्छ भने गर्नु पऱ्यो नि। मलाई चाहिँ त्यस्तो लाग्छ क्या, म चाहिँ मेरो वार्डमा चाहिँ त्यस्तो हो भने ल है तपाईँहरूले गर्दा भइरहेछ भनिदिन्छु म चाहिँ, त्यो तरिकाले जान्छु। म त्यहाँ कसैलाई पनि दबाब दिएर कसैलाई पनि त्यो के प्रेसर दिएर काम गराउँदिनँ कि, तपाईँहरूको फुल पर्फर्मेन्स देखाउनुहोस्, पर्फर्मेन्स गर्नुहोस्, तपाईँहरूको राम्रो गर्नुहोस् भन्छु म। त्यसो
त्यसपछि यो खानेपानीको बजेट अब छुट्टिन्छ भन्ने आशा गरौँ कि आशै गरौँ।
छुट्टिन्छ भन्ने मिडियामा अलिअलि छ्यापछ्याप्ती आइरहेको पनि छ। अब त्यति पैसा छुट्यो भने त इतिहासै सबैभन्दा ठुलो बजेट हो भन्ने लाग्छ मलाई। अरू बजेट त्यसरी आफै आएको लाग्दैन मलाई त्यति ठुलो बजेट त। अब यस्तो छ नि, यस्तो छ सरकारको, यस्तो सुन्नु न, बजेट त के सरकारकै चाहिँ टुङ्गो छैन, सरकार अहिले ढल्छ कि भोलि ढल्छ भरे ढल्छ भन्ने टुङ्गो छैन।
यो बजेट त आइसक्यो होइन।
अनि त्यो बजेटको के टुङ्गो हुन्छ र? एउटा सरकारले तयारी गरिरहेको हुन्छ, अर्को सरकार आएर काटिदिन्छ, सरकार ढल्यो अनि बजेट आएन भनिदिन्छ। हामीले भोगेकै कुरा खेपेकै कुरा हो नि त। त्यसो हुनाले हामी ग्यारेन्टी साथ भन्न सक्दैन। तर अब अहिलेको हाल फिलहाल खानेपानी मन्त्री र मन्त्रालयबाट चाहिँ त्यो कुरा आइरहेको अवस्था छ।
बजेट मार्फत चाहिँ यो सुरुङ मार्गको अध्ययन त अब भइसकेको छ, तर अब त्यसलाई चाहिँ बजेट सुनिश्चितता लगायतका कुराहरू पनि आइरहेछ होइन।
त्यो पनि
अब नेताहरू राखिरहेछन्।
कोसीको पानीको लागि बजेट छुट्टिएछ, कोसीको पानी आउने ल्याउँदै गर्ने, अनि तम्बर करिडोर पनि बनाउँदै गर्ने, अनि त्यहाँको पनि पानी थप्ने हो नि। अनि यो योजना सुरु गर्ने अनि यो गर्ने भनेर पेन्डिङ बस्नु भएन, त्यो पानी लिएर वितरण गर्दै गर्ने, खाँदै गर्ने, अनि भावी योजना बनाउनु पर्छ नि त।
यो कोसीको पानी अलिकति महँगो हुन्छ भन्छ नि यसलाई।
लड्छ है गाडी तपाईँको। अब महँगै भए पनि मर्नुभन्दा त बौलाउनु निको होला नि त, होइन र? अब मरिगयो भने त सकियो, बौलाएर यसो हिँड्दा त बाँचियो, संसार हेरियो नि त। महँगै भने चाहेको बेला नुहाउने, चाहेको बेला लुगा धुने, चाहेको बेला कपडा धुने, चाहेको बेला चाहिँ प्रयोग गर्ने, चाहेको बेला चाहिँ सबै कुरामा भयो भने त त्यो महँगोलाई त मान्छेले वास्ता गर्दैन नि त। त्यो चाहिँ हो जस्तो लाग्छ मलाई।
अहिले अब यो श्रमदान मार्फत विभिन्न यसरी काम भइरहेछ। हाम्रो वडाध्यक्षज्यू पनि भित्री मनदेखि नै लागि नै राख्नु भएको छ, आइ नै राख्नु भएको छ भन्ने हिसाबले नै आउनुहुन्छ होइन।
हो त, समग्र धरानले एकछिन एक दिन खट्दाखेरि धरानवासीले सेवा सुविधा पाउँछ भने किन नगर्ने भन्ने कुरा हो क्या।
हो,
म चाहिँ स्याङ्जाको मान्छेलाई यो धरानको विकास के मतलब, झापाको मान्छेलाई यो धरानको विकास के मतलब, इलामको मान्छेलाई के मतलब? त यहाँ त धरानेले झन् सेवा सुविधा लिने हो नि त। अनि हामी आफै धराने भएर चाहिँ हामी नै सहयोग नगर्ने, हामी जस्तो त्यो जस्तो मूर्ख त केही पनि हुँदैन जस्तो लाग्छ मलाई त। त्यो भएर पनि मजा आएको।
एउटा स्टन्ट जस्तो भन्ने पनि छ नि वडाध्यक्ष।
स्टन्ट त खतरा मान्छेले मात्रै गर्छ अरे मेरो साहबले भनेको। स्टन्ट भनेको चाहिँ एकदम खतरा मान्छेले के, अद्भुत शक्ति भएको मान्छेले गरे, त्यही भएर मेरो साहबले गरिरहनु भएको। ड्रामा भन्छ अरे यसलाई चाहिँ क्या, ड्रामा भन्नु खोज्नु भएको तपाईँको भाषामा चाहिँ होइन।
हो,
ड्रामा भनेको देखाउनु खोजेको भनेको होला नि, यसो माटो साटो दल्यो होइन अनि काम गरे जस्तो भनेर ड्रामा गर्न खोजेको भनेको होला, त्यो चाहिँ भन्न खोजेको होला हो।
त्यसो चाहिँ होला। तर स्टन्ट चाहिँ नि खतरा मान्छेले गर्छ, हर्कराज मेयर साम्पाङले बाहेक अरूले स्टन्टै गर्न सक्दैन त्यस्तो।
काम भन्न खोज्नु
अब यत्रो विकास गरिरहेको छ तपाईँको, यत्रो चाहिँ ड्रेन बनिरहेको छ, यत्रो पुल संरक्षण भइरहेछ, यत्रो के अरे पार्कहरू बनिरहेछ, अनि त्यो यस्तो स्टन्ट कसले गर्छ? यस्तो स्टन्ट धनबहादुर राईले 4 वडा चाहिँ गर्न पाए हुन्थ्यो भन्ने कत्रो चाहना छ, तर पाइँदैन, सकिँदैन, के गर्नु? त्यस्तै के होइन, कपी होइन, यो अनुकरण गरेको।
किन छन् भनेरै।
कपी भनेको चाहिँ ठ्याक्कै फोटोकपी गरेर जस्तो हुन्छ, अनुकरण गरेको त अनुकरण पछ्याएको नि, त्यो हो क्या, पछ्याएको।
हवस्
कपी भने कपी पेस्ट होइन, अनुकरण, अनुकरण।
साह्रो हाम्रो वडाध्यक्षज्यूको हाँसो पनि त्यो
यो 3 करोडको हाँसो हो यो।
3 करोड
उहाँ नि मलाई सोधेर नि हेरिरहनुहुन्छ क्या नि,
एक्स्ट्रा पनि जे उहाँको हाँसो एक्स्ट्रा पनि लाग्छ क्या मलाई त्यो हिसाबले।
कस्तो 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 के भरे के भरे
मलाई सोध्नुहुन्छ कि अनि एकोहोरो भएर हेरिरहनुहुन्छ क्या नि।
त्यसमा उहाँको हाँसो छोड्दो रहेछ त्यो।
अस्ति के भन्नुहुन्छ, पार्टी स्वाट्टै छोडेर छिर्नुपर्छ नि यता अरे क्या, 3 वर्ष अगाडि नै छिरेको बल्ल पो थाहा पाउनु भएको भनेको।
निकै बेर हेरेर हाँसेपछि चाहिँ उहाँलाई यो चाहिँ आफूलाई नै हाँस साह्रो स्वादले
अन्तर्वार्ता लिने नि साह्रो हाँसेको दिने फेरि एकचोटि फेरि जाओस् हाँसो।
भयो।
भयो।
यहाँ मर्न
आफै प्रश्न सोधेर आफै हाँस।
आफ्नो आफ्नो शैली छ क्या त्यहाँ, ठ्याक्कै सोधेर नि आफै छक्क परेर हेरिरहनुहुन्छ क्या।
18को वडा सदस्यज्यू हुनुहुन्छ, प्रायःजसो अब श्रमदानमा प्रायःजसो आइरहनुहुन्छ, के लाग्छ यसो तपाईँ त अब एउटा सदस्य भएको हिसाबले आइ नै राख्नु भएको छ।
अब ठाउँ हाम्रै हो, गाउँ हाम्रै हो, सहर हाम्रै हो होइन।
हजुर
र जुन पार्टी भए पनि
हजुर,
देश त सबै हाम्रै हो नि त होइन, तेरो मेरो होइन, हाम्रो हो नि त।
हो हो हो।
त्यसले राम्रै लाग्छ, त्यस कारणले गर्दा।
अहिलेसम्म कतिचोटि आइसक्नुभयो वडा सदस्यज्यू?
ए त्यो रेकर्ड त राखेको छुइनँ, तर धेरैचोटि भइसक्यो।
धेरैचोटि।
पुरा गरेर डेली नै हुन्छ, एक दुई दिन हुन्छ।
हो हजुर। अब यो धरानकै विकासको लागि हो पनि भन्छन् होइन, अब यो एउटा विकास त अब धरानकै लागि जहाँ गरे पनि भन्ने कुरो नि उठ्छ होइन।
म पनि त्यही भन्छु,
हजुर
तेरो मेरो होइन, त्यहाँ यहाँ होइन, गरे सबैको हो, नगरे कसैको पनि होइन।
हजुर, हो हो
त्यो भन्नुपर्छ, पार्टीगत जानु हुँदैन।
हो। तर कतिपय चाहिँ अलिक स्टन्ट गरेको भयो, अलिक प्रविधिको युग छ, अलिकति होइन यसरी काम गरेर कहाँ हुन्छ भन्ने कुरो नि उठाउँछन् खासमा अहिले।
तर यस्तो नि त, आफ्नो आफ्नो सोच नि त।
हजुर
एउटा फ्यामिलीमा पनि 5वटा दाजुभाइ छ भने 5वटै सोच हुन्छ नि त, सबैको एउटै हुन्छ हुँदैन नि त।
हजुर,
कसलाई त्यही घर नै शोभा मान्छ, कहिले त्यो घर नै कहिले छोडौँ, कमाउने भए त म कहिल्यै छुटेर निस्किन्थेँ भन्ने हुन्छ होइन।
हो,
यो देश त हो झन् ठुलो होइन, यो ठुलो घर हो झन्। यो त विभिन्न आमाको कोखबाट जन्मेको छ, विचारहरू पनि त्यस्तै त्यस्तै जन्मिन्छ होइन। त्यो एउटाले के भन्छ त्यो सही हो भन्नु हुँदैन, आफूले सोचेर निर्णय गर्नु पर्यो।
निर्णय गर्नु पर्यो।
र हामी पनि त्यति निर्णय गर्नु लायकको त होइन, तर यसो लाटो विचारले गर्दाखेरि पनि मलाई चाहिँ त्यस्तो लाग्छ।
हो, तपाईँ अघिल्लो वर्ष पनि वडा सदस्य हुनुहुन्थ्यो होइन, यो वर्ष पनि अघिल्लो वर्ष पनि त्यही हाम्रै प्रवीण सरकै टिममा त्यसैमा होइन,
दोहोरिएको। उहाँको हामी टिममै हो।
कस्तो छ यसो बुझ्दाखेरि अब विकास कतिको भइरहेछ? 18कै कुरा गर्ने हो भने, अन्य वडाकै कुरा गर्ने हो भने हाम्रो।
अब उही आफ्नो 18मा सर्काएको जस्तो अब आफूले भन्नु चाहिँ अलिक मिल्दैन, अरूले भन्दा चाहिँ विकास भएको छ भन्दाखेरि अरूकै कुरोमा चाहिँ ए हो रहेछ भन्नु पऱ्यो क्या।
हजुर हजुर,
आफ्नै घरको बढी बढाइ गर्नु त भएन, अरूले भनेको सुन्दाखेरि चाहिँ ए विकास भएको रहेछ है भन्नु पऱ्यो क्या।
भएन। हो, प्रायः जसो 18मा ठिकै छ भन्ने छ अहिलेसम्म, अब राम्रै छ।
मैले तर अब हामीले पनि त अरू ठाउँको हेरेर धरानमा अलिक भएकै जस्तो बुझिन्छ नि त। प्रत्यक्ष हेर्दाखेरि अब मान्छेले भन्छ धरानमा केही भएको छैन भन्ने हुन्थ्यो नि त होइन कुनै बेला होइन।
हो हो
अब अहिले त केही त भएको छ भन्ने एउटा के भन्छ एउटा आइडी त बनायो नि त, विश्वले आइडी बनाएन त विश्वमै।
हो हो
अनि धरान भन्ने नचिने ठाउँ पनि त होला नि त कति होइन, अहिले त चिन्छ नि त, यो धरान भन्ने ठाउँ चाहिँ कहाँ रहेछ भनेर होइन।
भनेर
धरान भन्ने ठाउँ चाहिँ कहाँ रहेछ त भन्ने हुन्छ नि त।
हो। भनेपछि अलिकति चिनारी पनि भयो धरानको एउटा अहिले होइन, एउटा हो धरान अब एउटा श्रम गर्छ, अब यो खालको होइन एउटा दिने हो दिने कल्चर पनि छ यहाँको होइन, निस्वार्थी।
एउटा आइडी हो यो, आइडी हो यो एकदमै निस्वार्थी छ। निस्वार्थ प्रकारले आउँछ।
हो
यो जादु टुनाले बोलाएको होइन, मन्त्रले बोलाएको होइन है, आफ्नो खुसीले आफ्नो बदबुदामा आएका हुन्।
हो हो
नभए के को त्यो 70 60, हाम्रोमा 88 वर्षको बुढो मान्छेसम्म हुनुहुन्छ होइन, दुईजना बुढाहरू छन्।
हो हो छुनुहुन्छ त्यहाँ।
गर्दाखेरि उहाँहरू पनि त आफ्नै स्वेच्छाले आउनुभएको नि, उहाँहरूले त झन् गौरव मान्नुहुन्छ, यो उमेरमा हामी यसरी हेर्नु पायो गर्नु पायो भनेर खुसी हुन्छन्।
हो हो हो
त्यो पनि एउटा ठुलै कुरो हो।
हो
मैले बुझ्दा चाहिँ घरमा नाता नातिनी हेरेर नाति नाताना डोराउने त धेरै छ नि त होइन, बाहिर निस्किने त कम्ती छ नि त।
हो हजुर हो
तर अब हाम्रो कति पुस्तादेखि नाति नातिना डोराए, कतिले केही गरेरै गए होइन, सबैको आफ्नो आफ्नो जन्मिताको साइत हो।
हो
म चाहिँ त्यही भन्छु भाइ।
हुन्छ, तपाईँको नाम पनि भनिदिनु न हजुर यहाँनिर अब।
मेरो नाम दिलकुमारी राई हो।
हजुर ल हवस्, हाम्रो वडा सदस्यज्यू पनि थोरै विचारको लागि धन्यवाद।
ल धन्यवाद तपाईँलाई। ल हवस्, तपाईँलाई पनि।
के छ हजुर, आरामै?
आराम नि, त्यस्तो आराम त कहिले पनि मिल्दैन।
खाना खाइसक्यो? खाना खाइसक्यो?
खाना खान चाहिँ बाँकी छ, उहाँले खाइसक्नु।
अँ लु कस्तो के छ त दाजु?
एकछिनपछि खाने भनेर अब खाँदैछन् भक्काभक्की।
लु अब तपाईँ त फरर बोल्ने मान्छे।
अनि म त अब मेरो बोली फुलेपछि त फुले फुले गर्छ, अब फेरि बाँधिएपछि बाँधिएको बाँधे गर्छ।
अँ
एकदम अहिलेको परिणाम, अहिलेको समयमा अब हामीले धोक्राएर हामीले चाहिँ अब हरेक कुरामा फुलिएर रिसिएर बस्नु भनेको ठुलो अभाव हो। अब हामी एकदम स्वतन्त्र ढङ्गले चाहिँ यो देशको निगरानी गर्ने तरिकाले यो देशलाई किनभने बिन्दुमा पुर्याउने खालको चहलमहल लिएर हामी उद्देश्य लिएर अगाडि बढ्नुपर्छ। नभए कान्छीलाई घुम्न लैजाउँला भने त गोजीमा दाम छैन, गोजीमा सुको नहुने मान्छे के पनि काम छैन। अब यहाँ रिसाएर बसेर फुलिएर बसेर अब त्यसले पो के गर्छ र के नाप्छ र भनेका भरले अब यहाँ केही हुने छैन। अब
भनेपछि रिस गरिरहेछन् र त्यसरी रिसाइरहेछन् र
मान्छे धेरै रिसाएका छन् र किन हो अब उहाँहरू बुझ्नुहुन्छ, किनभने अब यो स्वतन्त्रले अब देशै खाने भयो भनेर, अब देशै विश्व खाने भयो क्या भन्ने उहाँहरू रिसाउनु भएछ क्या।
किन रिसाइरहेछ?
कुरा नबुझ्ने मान्छेहरू आधा सरो बुझेर रिसाएका छन्, आधा सरो नबुझिकन रिसाएका छन्। र यो कुरा तपाईँ हामीले समयलाई, अब समयले हामीलाई पर्खेर बस्दैन, समय हामीले बुझ्नुपर्छ, समय कहाँ र कसले ल्याइदियो भन्ने खालको कुरा समय आफै आफ आउँछ। तर त्यो समयलाई निहाल्ने खालको दृष्टिकोण तपाईँहरूसँग हामीसँग हुनुपर्छ।
भनेपछि स्वतन्त्रले अब खायो देश भनेर पो रिसाएका रहेछन् त होइन?
उहाँहरू त्यस्तो विचलित भइसक्नुभयो, उहाँहरू आक्रोश भइसक्नुभयो क्या। तर नरिसाउनु होला, तपाईँहरूले विरोध गरेका पनि हामी तपाईँहरूलाई धन्यवाद दिन्छौँ। तपाईँहरूले विरोध नगरेको थियो भने यसरी आक्रोश भएर यसरी जोक जाँगरका तरले उठिने पनि थिएन क्या यो स्वतन्त्र नागरिक समाज। किनभने तपाईँहरूले विरोध गरिदिनुहोस्, सकेसम्म विरोध गरिदिनु भयो भने यहाँ विरोध गरेका आधारबाट मान्छे उठ्न जुट्न हातेमालो गर्न सजिलो हुँदो रहेछ। किनभने हरेक कुरा त्यहाँ त, किनभने हरेक कुरा त्यहाँमा कुराहरू दगालिएका हुँदो रहेछन्, त्यहाँ किन फिजिएका हुँदो रहेछन्। अब मान्छे एउटासँग अर्को रिसाउने, अर्कोसँग अर्को रिसाउने, अर्कासँग अर्को त चिसाउने खालको उद्देश्य भएको कारणले हामी अब यहाँ यो नेपाल, हामी नेपाली भएर उक्सिने हो। अब यहाँ कुनै पार्टी, जाति, धर्म, लिङ्ग, क्षेत्र, वर्गमा अडिएर गर्दाखेरि आज देशले आज देखिराख्नु भएको छ, आज पार्टीको द्वन्द्व, हरेक राजावादीको चाहिँ चर्चा परिचर्चा आज के हुँदैछ, आज खर्च भइराखेको छ, अनावश्यक खर्च भएको छ। आखिर केही हुनेवाला पनि होइन, अब केही हुँदैन पनि। अब त्यो नहुने कुरामा ढिपी गरेर अब यो हरेक कुरामा हरेक अब राजतन्त्र कसले छैन, राजतन्त्र कसले खेपेको छैन? अब यहाँ धेरै मान्छे अब जन्मिने, अब जन्मेका मान्छेले नखेपेको होला, जन्मिसकेका मान्छेले खेपेको छ, बुझेको छ। अब हरेक कुरामा यहाँ त के भन्नुहुन्छ भने आज यो हाम्रो केपी ओलीको पालो, कुलमानलाई फालो। अब हरेक कुरामा चाहिँ अब यहाँ हरेक क्षेत्रमा कुलमानलाई फालो। अब त्यहाँबाट चाहिँ हरेक कुरामा चाहिँ उ गरेर चाहिँ हरेक क्षेत्रमा अब हामीलाई कुलमानलाई फालेर अब यो देश बन्ने, अनि हरेक कुलमानलाई फालेर आफ्नो सालो हालो, अनि त्यहाँबाट बत्ती जान थाल्यो।
ल हवस् दाजु, हवस् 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 हवस्।
ल बत्ती जान थाल्यो।
कोसँग आउनु भएको के दाजु तपाईँ? तपाईँ कोसँग आउनु भएको? पुरानो ल्याउने को हो के? तपाईँलाई पुऱ्याउने को अहिले आउने, पुऱ्याउन आउने? तपाईँको नम्बर त होइन।
के छ उहाँ पनि बोक्न खोज्नुभयो क्या माटो ढुङ्गा?
खोज्नु भएको बेचारा बाजे।
के छ तपाईँ पनि?
स्याबास मात्रै भन्नुहुन्छ, स्याबास भन्नुहुन्छ कि काम गर्नेलाई चाहिँ स्याबास भन्नुहुन्छ है बाजे?
हजुर स्याबास। हो है
बाजे स्याबास दिन आउनु भएन, स्याबास भन्न आउनु भएन, काम गर्नेलाई स्याबास भन्न आउनु भएन।
हो। अनि के छ तपाईँ पनि लागिराख्नु भएको छ धर्ना ढुक्कै?
हजुर, जोडिने त पहिलेदेखि नै हो, अब अझै जोडिने, जोडिँदै जोडिँदै उता जाने।
हो हजुर, अझै उता। ल उहाँहरू घुम्न आउनु भएको रहेछ।
देवी तपाईँ दुईजना आउँछ, देवी आउँछ दुईजना, म पर जाऊ, तिमीहरू दुईजना जाऊ न पर, तपाईँ दुईजना आउनु पर, पर आउँदा नि त्यहाँ आउँछ, यहाँ उहाँहरू आयो, उहाँ चाहिँ बाहिर, उहाँ तलबाट घुम्न आउनुपर्छ, एकछिन श्रम गरेर जान्छु।
को रहेछ उहाँहरू चाहिँ घुम्न आउनु भएको रहेछ? ए
तपाईँ दुईजना जाऊ त ऊ पर,
ल है, हाम्रो घुम्न आएको पाहुनाहरू नि ल थालिहाल्नुभयो।
ममता देतो तेल। दुईटा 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 लेनु। हाम्रो गढी गाउँपालिका 1 मधेली संस्थाबाट श्री जलसागर महिला बचत तथा सहकारी संस्थाको म अध्यक्ष, यो हाम्रो सबै लेखा समिति सञ्चालक।
ए सरी है।
ल आज भएको काम यो हो।
यहाँ कोहीसँग उ गरेर चाहिँ।
पुलको यो ढुङ्गा बचाउने काम चाहिँ आज भएको, यति काम चाहिँ भएको दुई ठाउँ।